हेलो गाइस, हामी चाहिँ यहाँ आज ढेँडो खाने भनेर अचार बनाउँदैछु है। सिलौटामा लस्सी पिसेको अचार चाहिँ खसीको मासु झोल हालेर बनाउँदैछु है। कोदोको ढेँडोसँग झोल र ढेँडो अनि टमाटरको अचार खाने भनेर बसेको छ। चाहिँ ढेँडोको पानी बसालेको छु अनि अलिकति फस्सो पारेर हालेको यस्तो छ। अब पकाइसके देखाउँछु ल। यसरी ओडाल्नुपर्छ ढेँडो चाहिँ, अझै मसला राम्रोसँग यी सेतो सेतो बेसी छ। ल ढेँडो खाने भए आउनु है। अझै ओ my God, हात गलेको। ल झऱ्यो। ल यो चाहिँ मासु। टिमुर। खानाको लागि रेडी भयो है हाम्रो ढेँडो र मासु अचार। कस्तो सानो? त खाऊ।